धेरै दिनपछि घुम्न निस्केको हामी, आफ्टर लङ टाइम। केही प्लान थिएन, सिर्फ एउटै काम, गाडीको चाबी निकाल्यो, हिँड्यो। कहाँ जाने के गर्ने केही थाहा थिएन। धेरै गर्मीका कारण दिमागमा एउटै कुरा घुम्दै थियो, चिसो ठाउँ जाने, चिसो ठाउँ जाने, यानि कि पहाड। त्यसपछि हाम्रो यात्रा सुरु भयो धनगढीदेखि खानडाँडाको। मलाई साथ दिनलाई एउटा साथी थियो, सगर। ल हाम्रो यात्रा सुरु हुन्छ। च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेलो साथीहरू, नमस्कार सबैजनालाई। अब हाम्रो यात्रा चाहिँ अब नहुनु सुरु भइसकेपछि अब अलिकति क्यामेराहरूलाई सेटअप गरेर त जानु पर्यो। अनि मैले चाहिँ बाइक चाहिँ उतै रोडमै स्ट्यान्ड गराएको थिएँ होइन। त्यसपछि बाइकलाई चाहिँ उतै छ। अनि अब चाहिँ साथीले चाहिँ मलाई फोन गरेर म बाटोमा बस्छु भनेको थियो, उसलाई चाहिँ उतै मिटअप गर्छु।
अब तैँले ब्ल्याक लगाइस्, म पनि ब्ल्याक लगाउँ भनेर।
रियल भ्लगर देखिरहेको छ।
हो र?
मान्छे काले भए पनि यसलाई सब थाहा छ कसलाई कस्तो मस्का हान्नुपर्छ भनेर है। र केही छैन, ठिक छ। अब चाहिँ हामी निस्कियौँ। अब घरबाट चाहिँ हाम्रो निस्किसकेको छौँ। हामी चाहिँ अब तपाईँहरूलाई बिच बाटोमा एकछिन हामीले कतै रोक्यौँ भने त्यहाँको सिन देखाउँछु।
ए याल याल माल देखियो। ठिक छ, अब हामी गोदावरी पुग्न कति टाइम छ भन्दै त एकचोटि?
ल, अब 5देखि 10 मिनटभित्र पुग्नु।
लगभग 5देखि 10 मिनटभित्र पुग्छौँ। अनि किलोमिटर कति छ?
3-4 किलोमिटर होला।
ल त्यतिसम्मको भ्यू देखाइदिउँ है त केटाकेटीहरूलाई म्याक्सिमम्। ल रेडी?
ल, ओके।
कतिखेरमा छ? चल
अब चाहिँ बाटोतिरको दृश्यहरू देखाउँछु तपाईँहरूलाई है। यतातिरको दृश्य चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई, आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है।
हामी खानडाँडातिर जाँदैछौँ गाइज होइन, टक्क लाएर। आज मौसम पनि चिल भाइब्स छ होइन।
अलि साह्रो बोल है जोरले।
आज मौसम पनि चिल छ होइन। टक्क हामी दाजुभाइ टक्क मजाले बाइकमा दुईजना सरर गइरहेछौँ होइन। भयो, 0.5मा छैन होला।
तर क्यामेरामा पानी सानी लागेको छ, दामी भएको छ, लेन्स लागे जस्तो भएको छ है, लेन्स लागेको जस्तो। बाटोमा पानी पर्दै यार म्याचिङ भन्न
बाटोमा पानी पर्दिरह्यो यार, के हो यस्तो चिल भइरहेछ त यहाँ त।
मौसमले च्यालेन्ज गऱ्यो एकदम गर्छ कि यस्तो बेला।
भने यार, यहाँ तल हेर्नु त गाइस,
कति गहिरो
कति गहिरो।
गहिरो त्यो मायामा म डुबिरहे। बाक्लो छ त, आएको आई आएको आई लेख्दो त्यही भन्नु।
यस्तो बेला त कार हुनुपर्ने के जगत होइन, मस्त कारमा होइन।
कारमा पो जानुपर्ने हामी त। हुन त छन् त छ घरमा, मुजी सर्भिस हानेको छैन क्या त्यो सर्भिस हान्न बाहिरको हावा खाउँ भनेर म चाहिँ बाइकमा आएको है, पानी परिदिएर आयो यार।
ल्याएनौँ हामीले, ल्याएनौँ हामीले। यहाँ छैन नि फेरि पानी, उता साइड रहेछ के है। त्यही भएर मलाई यस्तो मनसुनमा बाहिर आउनु मन लाग्छ कि पहाडतिर, माथि चढ्नु मन लाग्छ के
मन लाग्छ त्यो हिलमा छ होइन, त्यो भनेको त एकदम स्वर्ग हो, स्वर्ग, सुदूरपश्चिमको स्वर्ग हो यो।
मैले।
के हो?
स्वर्ग, heaven, knock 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 in heaven's door.
अब यहाँनिर चाहिँ केही केटाकेटीहरू फोटोहरू खिच्दै थियो, भिडियोहरू बनाउँदै थियो। हामी पनि एकछिन बनाइदिउँ न त भनेर हामी रोकियौँ। अनि केही फोटोहरू केही भिडियोहरू लियौँ। अनि हेरौँ कस्तो कस्तो फोटो खिचेको छ, त्यो पनि हजुरहरूलाई म केही सेयर गरिहाल्छु र मेरो इन्स्टाग्राम आइडी र फेसबुक आइडीमा पनि त्यो फोटोहरू आइहाल्छ।
कुहिरोले सतायो बाटो, म त एक्सिडेन्ट हुने चान्स पनि बढ्यो यार।
कसरी बढ्ला यार।
साथीहरू हामी चाहिँ आउँदै थियौँ होइन, पुरा पानी पर्दै आइँदैन पानी, फेरि पानी पर्दियो। अब एकछिन अङ्कलको हातको चिया खाइदिने हो टक्क। के खान लाग्यो त चाहिँ?
करेन्ट यार।
करेन्ट हो, चाउचाउ भेटेन अब यो खाने। लास्ट पानी पर्दियो है बाटोमा आउँदाखेरि के के देखिस् त होइन?
चिल भयो।
मजा आउँछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो बाटो चाहिँ खतरा त खतरै छ, पानी सानी चाहिँ पर्दिने कि बिचबिचमा है। यहाँ बजैहरू पनि गफ गरिराख्नु भएको छ। हामी यहाँ रोकिया छौँ एकछिन, चिया आउँदैछ हाम्रो।
एकदम बाजेले चाहिँ हामी बाजेकोमा आएको थियौँ, एकदम मिठो चिया बनाएर खुवाउनु भयो होइन, एकदम खुसी लाग्यो।
ल निस्क्यौँ, ल धन्यवाद।
अझै आउँदै गरौँ ल बाजे।
ल निस्क्यौँ त। ल
तेरो कुकुर जस्तो छ त।
हामी खानडाँडा पनि पुगिसक्यौँ साथीहरू होइन। अब खानडाँडा पुगिसक्यौँ, अब एकछिन चिया सिया खाएर निस्किन्छौँ। यतातिर चाहिँ सगतले चाहिँ आफ्नो बच्चा भेटाइसकेको छ, पहिला हराएको थियो होइन, अहिले भेटिस्? अँ अरे बल्ल खुसी भयो बच्चा।
जाने जाने ल।
कस्तो दामी है, किनेको होला सायद। आफ्टर लङ टाइम है पहाड चढेकोमा नयाँ बाइक पनि टेस्ट ड्राइभ भयो। चाबी लिएर आएको छु। दामी ठाउँ के यतातिर त सकल है, जति चिया खाए पनि अझै खान मन लाग्ने है। दामी ठाउँ छ ल, हेर्न सक्नुहुन्छ तपाईँहरू। र हामीले चाहिँ खास यताउति अब सोचेको त थियो पिकनिक जस्तो बस्ने भनेर, तर अब त्यस्तै भयो आजलाई।
तैँले सोचेको जस्तो करेन्टै पाइनँ होइन।
करेन्ट पनि पाएन, थाक्यो माया। यहाँ त स्पोटै रहेछ।
यो चाहिँ ठ्याक्कै खानडाँडाको माथिपट्टिको त्यो खानडाँडाबाट अलिक माथि चढ्ने बाटो छ यहाँनिर चाहिँ। यो चाहिँ अहिलेलाई चाहिँ अहिले अब पिकनिक स्पोट बन्न खोजिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू यतातिरको भ्यूहरू। पिकनिक स्पोट बन्नको लागि चाहिँ यो रेडी हुँदैछ है।
के भन्न चाहन्छस् भन्न त?
अहिले भन्छु
थाक्नु भएछ हजुर?
लाग्यो पुरा बोट नि यसो त
यो लगाएको वाला
यो होइन,
यो
यो भनेको यो होइन रहेछ,
हावा जोतको हान्ने सर तपाईँ।
हो जस्तो लागेको थियो टाढाबाट होइन, यस्तै काठ हुन्छ कि।
उता फेरि भलिबल खेलिरहेको छन्, यहाँ फेरि बस्नु भइसकेको छ सर।
लास्ट थाक्यो यार, यस्तो लाग्दैछ कि मायासम एउटा छुट्टै दुनियाँमा घुस्यो हामी जस्तो लाग्दैछ है होइन, पुरै अलग्गै दुनियाँमा घुस्यो हामी त। My God, दामी ठाउँ छ यार।
हेभन हो
हेभन तर थाकिने रहेछ, हेभन तर थाकिने रहेछ। हाम्रो बाइक उहाँ तल छ, गाडीको छेउमा देखिन्न होला, आँखाले देखेको छैन। जाउँ माथि हल्का, जति माथि गए पनि माथि माथि जाउँ जस्तो लाग्छ, धेरै माथि पुग्ने हो क्या हामी
होइन?
एकैचोटि। ल साथीहरू हामी चाहिँ ल है अब चाहिँ यतातिर यो बाटो हेर्न सक्नुहुन्छ, चिप्लो चिप्लो छ होइन। अब यसरी अब जुत्ता सुत्ताहरू लगाएर आएको छौँ हामीहरू चाहिँ होइन। सकल ए कहाँ हराएको हो र? म जाँदै गरौँ, तलै हान्नु पऱ्यो, तलै तलै ठिक हुन्छ। यहाँ राम्रो बनाइराख नि त होइन, त्यस्तोमा हान्नुहुन्न। अनि अब हेर्न सक्नु
यो त साँच्चीकै हाल्ने जस्तो छ।
होइन, त्यस्तो होइन, अब यस्तो हुन्छ नि त।
फेरि यस्तो
चुतिया तल हान्नुपर्छ भनेको पिसाब, यस्तो उल्टो उल्टो बोल्छ मैले त्यस्तो सोचेको पनि थिएन कि, त्यो फ्यामिली भ्लग हो नि त यार होइन। हेर्न सक्नुहुन्छ यस्तो यस्तो छ ओह्रालो होइन, यहाँ पिकनिक स्पोट बनिरहेको रहेछ, तर केही छैन होइन। हामी आउँछौँ, हामीलाई थाहा छ बवाल हुन्छ भविष्यमा। अबको ल हेर्न सक्नुहुन्छ भविष्यका कर्णधारहरू यहाँ भलिबल खेल्दैछन्, नेपालबाट जिताउने यिनीहरू हुने क्या फेरि होइन।
इन्टरभ्यू लगाएर
नै अब फेरि बढी बोल्लान् इन्टरभ्यूमा, अँ भन्दैलान्, फेरि बेकार हुन्छ। ल अब चाहिँ हामी सिधै अब राइडमा जान्छौँ है त केटाहरू। ल त फेरि आउँला ल। खाओ पियो मस्त रमाओ भन्छ नि यहाँ। फेरि वान मिस गेम फिनिस हो नि साथीहरू है, वान मिस गेम फिनिस हो नि फेरि यहाँ त। एक आमा टिकटकर ल यो बर्बाद हुन्छ अब। यो जिन्दगी हो। उहीमा टाउकै ठोक्यो।
के भयो?
दुईटा करेन्ट चाउचाउ, एउटा पानी अनि दुईटा झिल्ली। ल फाइनल्ली यति टाइमपछि करेन्ट चाउचाउ भेट्यो यार। यो के को बोट रहेछ? फुलको रहेछ। धेरै टाइमपछि आफ्टर लङ टाइममा करेन्ट चाउचाउ भेट्यो। यो आँखाले बोलाइरहे यो माको समय यार ठोक्छ के हो यार? कहीँ ल्याउँछ त मा, नजिकै ल्याउँछ त, ठोक्छ के हो बिहान के लौडुले। खतरनाक कुरा हो।
यहाँबाट भ्यू हेऱ्यो,
ओ my God यार, यो भ्यू हो कि इन्जोय गर्ने है। यस्तरी क्रिस बनेर उडाउँ क्या, उड्थ्यौँ त।
यहाँबाट टक्क प्याराग्लाइडिङ गरेर टक्क त्यहाँ गयो भने
ऊ त्यो रुखमा झुन्डिने अनि त्यहाँबाट फेरि हाम फाल्ने, तल्लो रुखमा
होइन कि सिधा धनगढी लग्ने कि प्याराग्लाइडिङ के प्यारासुट बाँधेर
झुन्डिने होइन। फेरि कहाँ अनि यहाँ अड्किहाल्छ नि यार, यत्रो रुखहरू छ, अड्किन्न होला,
कहाँ अड्किने? त्यो उसको लागि त ग्राउन्ड बनाउनु पऱ्यो नि हल्का कुदेर कुद्नलाई, हावा उड्नलाई।
काट्नु पर्यो। अनि त्यही त ऊ त्यहाँ रुखमा अड्किन्न भनेको, प्यारा बक्चोदी बात गर्छस्।
प्याराग्लाइडिङ
कहाँनिर बसेर खाने हामी खाना चाहिँ
कसरी बनाउँछ नि यो?
के चाहिँ? ए यो त बनाउने आइडिया छ नि, छ त।
हो
कहाँ बस्ने हो भन्न त्यो चाहिँ?
यहीँ बस्ने
यहाँनिर
भित्र जानु मिल्दैन
सायद अलि ऊ यस्तो बगैँचा भएको ठाउँतिर बसौँ कि ऊ त्यस्तो भनेको कि बाइकलाई अलि टुप्पोमा ल्याएर
त्यहीँ ठिक छ त। बाइक कस्तो हुन्छ टुप्पोमा त उहाँ जाउँ नि त।
ऊ त्यहाँनिर ठाउँमा हरियाली सरियाली केही छैन भने त्यहीँ छेउमा बसेर खाऊँ न ऊ त्यहाँनिर आइज,
कहाँ खाने त अनि? तल म त तल होइन,
त्योभन्दा तल।
अझ तल जाउँ, अलिक बस्ने ठाउँ छ।
त्यस्तो गरौँ बरु। यहाँ पनि ठिक ठिकै थियो तर यो पार्क हो बाजे, पार्क हो यो, पैसा लाग्छ भित्र छिर्न, फ्री हो। बन्द हुने टाइम भएको हो। ए ठिक छ, ठिक।
बन्नै छ।
ए बन्दै छ, ठिक छ। स्ट्यान्ड माथि नभए
के गर्छ
स्ट्यान्ड माथि छ किन हेर्दा सकले।
माथि छ
देखा है तुझसे सबसे है दिल किसर गया। ए ब्रेक फेल भएछ क्या हो, मायासम्म लाग्दैन त।
हो
अँ यार ल हातको छ तर
नाटक गर्ने
नाटक पो गरे
जे पनि कन्टेन्टमा चाहिँ हावा बच्चो कन्टेन्ट लिएर आएर
होइन होला है, बक्चोदी त होइन होला है।
आफैले गाडी लडाएर एक्सिडेन्ट रे के लास्टमा।
त्यस्तो त नगर है, कन्टेन्टको लागि जे पनि यार आफै जानी जानी लडाएर 81 भिरबाट बाइक खस्यो भनेर भनिदिनु पर्छ क्या हो, भाइरल हुनलाई।
यहाँनिर लडाइँदैन सेटअप गरेर
नगर होला यी गर्ने हो, यस्तो चुतिया हरकत नगरौँ यार,
तेरो इच्छा। भाइरल त फेरि खतरा भाइरल होला नि।
युट्युब छेडछाड हुन्छ यार। एमा रोक्न रोक्न ए भनेर के कराएर के हल्का अगाडि हेडलाइनको लागि पनि चाहिन्छ नि त भिडियो, नत्र हेर्दैन नि त, थम्बनेल मात्र लडेको देखायो भने। हल्का अगाडितिर हेडलाइट हेडलाइट हुन्छ नि, त्यो भिडियो आएको हुन्छ नि थोरै, त्यहाँ पनि अलिकति छेडछाड हान्ने कि ए रोक्न मा गाडी, ए रोक्न, ब्रेकै छैन, लाग्दै छैन यार भनेर के अलि कन्टेन्ट तरिकाले। ल हामी चाहिँ यता एकछिन बाइक राखेर, ओइमा यहाँ बाइक झऱ्यो भने त अनि बर्बाद हुने रहेछ, गाड्यो यार। अलिकति चातो त नढल है बाबु, लकै लाग्दैन गाडीको। ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ टक्क यतातिर चाहिँ अब के खाने कोसिसमा छौँ, केही खाम खानेकुरा। Wow nice, enjoy this beauty. You know that what is this? This is a heaven भन्न सक ल भन् त, तैँले भन्लास् भनेको झन् त भन्न भन् भन्छस् होइन। र अब हामीले चाहिँ यता करेन्ट लिएर आएको छौँ साथीहरू होइन, खानालाई। अब करेन्टलाई चाहिँ कसरी बनाउने हामी तपाईँहरूलाई आपतकालीन समयमा भोक लाग्यो भने होइन सकल साथी? ओ साथी, के तिमी मेरो कुरा नोटिस लिसन गरिरहेछौ? ए भोसडी के मान्छोद नसिधा पानी यहाँ हाल। अब आपतकालीन समयमा हामी कसरी खान्छौँ त?
भयो, खानु पनि त चाहियो नि त मान्छे।
अलिक हाल्न दुईटा चाउचाउ हो माका भोसडी। ल समाजले यत्तिकै आपतकालीन समयमा करेन्ट चाउचाउलाई कसरी बनाएर खाने भन्ने कुराको ट्युटोरियल। अलिक फोडौँ है, नत्र मिसिन्न फेरि सानो पानीमा। यसको के हुन्छ भने तँलाई पनि करेन्ट चाउचाउ मनपर्छ क्या, तैँले पनि लास्टै खोजिस् त यार।
ठिकै लाग्छ कहिलेकाहीँ।
टक्क यो गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले अब तातो त अभियसली हुँदैन यो होइन, तर मिठो चाहिँ हुन्छ।
यो भिज्छ होइन? कति टाइम लाग्छ?
ए ए ए भोसडी अहिले होइन कि,
कति टाइम लाग्छ?
त्यही मैले टोइलेट गरेर आउनेसम्म भ्याउँछ, एकचोटि हगेर आइस् भने भ्याउँछ। ओहो, तर यार बसमा आए जस्तै कान चाहिँ अलिक बुझिने रहेछ यार।
कान बुझिहाल्छ नि मेरो। यति खानु मिल्दैन नि।
काँचै हुन्छ कि न त्यो अहिले पानीमा हालेर पाक्ने होइन, जे होस् हामीलाई स्वाद चाहिएको हो होइन, आखिर एक दिन मर्ने हो। त हात चाहिँ किन हाल्न आएको? आफै हुन्छ कि त्यो
हात धोएको म चाहिँ त जस्तो हो।
हानाइ हात धोइनस् भनेको होइन कि,
खसेको पनि हाल्नु लाग्छ खसेको पनि हाल्नु लाग्छ। यो पनि
पहाडमा खसेको माटोमा जन्मेको होइन हामी।
यो हालिदिउँ।
अरे भोसडी अहिले हाल्ने होइन, ल हाल हाल खोलिहालिस्। अब यसलाई के गर्नुपर्छ थाहा छ साथी?
अर्को पनि हाल्नु पर्छ, यो पनि हाल्नु।
अहिले ए हाल हाल, त्यो त पाकेपछि हाल्दा नि हुन्छ, अहिले हाल्दा नि हुन्छ।
मसला चाहिँ पछि हाल्ने होइन।
अब यसलाई एकचोटि ट्याक्क इनर्जी लस भयो यार, यसलाई एकछिन पाक्नको लागि छोडिदिने हो। यहाँबाट झऱ्यो भने फुट्ला, यहाँ राखिदिउँ, यो चाहिँ अलिक बलियो छ। ल एकचोटि म अलिक सु हानेर आउँछु ल, यतै हो। अब यो देखाउनु भएन होइन, भ्यू हेरेर इन्जोय गर। अब रुखमा चढ्छस् सगल? रुखमा चढ्छस्? नै भनेको, चढ्ने भए चढ। अब यो समुद्र पारी जाऊ, ए माया त्यो समुद्र पारी जाऊ, ए तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ ओ तिम्रो त्यो चाल। खै त तेरो त केही स्वरै सुन्नेन त, के हो?
ठिक छ।
चिल छ। ल एकचोटि यो लगा नि त, तैँले भिडियो बना, त्यो कहाँ त्यो निकाल। ल साथीहरू यो हेर्न सक्नुहुन्छ, मलाई चस्मामा हेर्नुहोस् होइन, ह्यान्डसम देखिन्छु मलाई थाहा छ। ए झर्ला है भोसडी, हाल न हाल अलिकति।
ल बन।
ल हामी चाहिँ अब हेर्न सक्नुहुन्छ, यस्तो यस्तो म हिँडेको बनाउनु सकल भ्लगमै बनाउनु। हेर त यहाँ हेर्नु क्या दामी सनसेट आइरहेको छ होइन, म दामी आइरहेको होला हिँड्दाखेरि। नाइज यतातिर नाइज है, गोबरै गोबर रहेछ यहाँ। ल यतिको अब हाम्रो करेन्ट चाहिँ बन्दैछ। ए झिल्लीमा टेकिस अहिले यसमै हो खाने, तेरो झिल्ली फोहोर हुन्छ फेरि। ठिक छ।
के लिएर आउँदै होस् जगत सर?
अब हाम्रो यो खानेकुरा हो होइन, अब पहाडको बिचमा बसेर खान्न होइन।
हजुर। अँ।
उयो लिएर आन, मसला लिएर आन।
यहीँ आइज न यार सर यार।
यहाँभन्दा यहाँ अलिकति दुःख सुख हुन्छ नि त होइन, दुःख सुखहरूमा बस्यो भने
के चारवटा हुन्छ होइन मसला?
अझै राम्रोसँग के भएको छैन यहाँ।
हो,
किनकि यसमा अलिकति
पानी चाहियो।
यो तलपट्टिको यो माथिको डुबेको छैन रहेछ कि, यस्तो हुन्छ कि यो चाहिँ। अब यो माथिको टाइट छ कि अझै पनि अलि गिलो हुन पाएको छैन, यो भइहाल्छ। यसलाई चाहिँ हामीले एकचोटि यसरी गरेर,
यो आइडिया कसले सिकाउनु भयो जगत सर?
यो अब पर्सनल्ली सिकाएको कसैले होइन, अब यो हुन्छ नि त, यस्तो गर्दाखेरि यस्तो पाक्छ, यस्तो गर्दाखेरि यस्तो पाक्छ भन्ने त अब लगभग नर्मल्ली मान्छेहरूमा अलिअलि त नलेज भइहाल्छ नि होइन।
अँ। अँ।
त्यसैले अब यसरी ट्राई गरिदिउँ भनेको फर्स्ट टाइम हो यो चाहिँ। योभन्दा पहिला फेरि खाएको छैन।
करेन्ट खानु भएको छैन?
करेन्ट त खाएको यो तरिकाले, चिसो तरिकाले के, यो चिसो करेन्ट हो नि त। अब सधैँ अब तातो खाइयो, अब यो चिसो हो, ठिक छ। अब पाके पनि नपाके पनि होइन, हाम्रो यात्रा लामै छ। मसला हालौँ ल, एकचोटि घोल्दा घोल्दाखेरि पनि अब त्यसरी पाकिहाल्छ नि त होइन र? के छ तेरो भनाइ यसमा? ए काठहरू ल्याइसकिस्? त पनि मान्छे मल्टी ट्यालेन्टर होस् के,
किन?
जे पनि कुरा बुझिदिन्छ।
ट्यालेन्डर हो।
ट्यालेन्टर भने मैले ट्यालेन्टेड भन्न खोजेको कि। कहिलेकाहीँ अब इङ्ग्लिसमा यताउति हुन्छ नेपाली मान्छे होइन।
यो के हाल्नुभयो सर?
यो चाहिँ अब हाम्रो करेन्टको स्पेसियल मसला हो। अब यो त खासै कलर दिनको लागि मात्रै हो। यसको
कलर नदिउँ होला, दिनुपर्छ?
यसमा त 100 कलर दिनुपर्छ, नत्र भए त यो त चाउचाउ चाउचाउ जस्तै हुँदैन कि। यो पिरो पनि हो कि स्पाइसी पनि हो कि फेरि।
ए
यो भनेको मसला हो स्पेसियल। अब हात पनि चिल्लो चिल्लो भयो होइन। हामी चाहिँ अब करेन्ट अब खाइसकेपछि अलिक पिरै खाऊँ होइन त।
यो चाहिँ नछुटाएर हाले,
एस कमेडी हुन्छ नसानो काट्न सकिरहेको छैन कि। यसो नगर न एकछिन
नछुटाएर हाले यो। मेन थम्बनेलमा यही जान्छ, थम्बनेलमा यही हाल्नु पऱ्यो के है जगत।
थम्बनेल खिच्नुपर्छ।
खिचिसकेँ मैले, यही वाला यस्तो टोकेको वाला हालेस् नि।
च्यात्तिँदै च्यात्तिन्न कि यो।
ठिक छ, रेडी हुँदैछ होइन?
अब यसलाई फेरि हामीले एकचोटि यसरी समाउने, बटारेर हावा लिक्न हुँदैन कि, यसरी एकचोटि
लाग्छ त सबैमा।
मजाले लागेन भने फेरि लगाउँला नि। खोला मोला टोला बम बम भोला अरे नि त लास्टमा त।
अब यो खाएपछि तँलाई अलिअलि इनर्जी पनि आउँछ। त्यो हल्लाउनु पर्छ के, हल्लाउने प्रोसेस चाहिँ मेन सिक्नुपर्छ। ल हेर त, अहिले चिज देखियो होइन, अझै हल्लाइ पुगेको छैन, अरू चिज पुगिसक्यो, हल्लाइ पुगेको छैन।
पहिला माथि मात्र खिचिरहेको छु कि, पहिला माथि मात्र खिचिरहेको छु कि, अनि टक्क तल
दामी हुन्छ नि, सक होला नि मान्छेहरू फेरि होइन। नबस्छ।
यो के गर्दैछ भनेर।
अब त्यसलाई दुईटा ठाउँमा हालौँ है। अझै पानी ज्यादै भयो त भन त, त्यो माथिकोमा नपुगेको पानी छ नि।
ल कस्तो छ?
मस्कारा। ल साथीहरू, हामीले खायौँ पनि होइन, अब चाहिँ निस्किन्छौँ पनि होला। कस्तो लाग्यो? मिठो लाग्यो? ठिक छ। पहाडको बिचमा बसेर खानु फेरि अलग्गै फिल आयो। अब खाएको के देखाउनु तपाईँहरूलाई, होइन भन्दै त, खाएको फेरि देखायो भने फेरि खायो हामीले खानु पाएको छैन भन्ला। ठिक छ, कपाल चाहिँ अलिकति त्यस्तै भयो। ल केटा हो, हामी चाहिँ यताबाट निस्किन्छौँ। ल हेर्न सक्नुहुन्छ, बाटो चाहिँ अलिकति उता साइडतिर छ, हामी चाहिँ अलि भित्र आएछौँ के। यता हेर्न सक्नुहुन्छ पहाड चाहिँ यस्तो छ। तिमी नै हौ।
अब चाहिँ हामी सिधै धनगढीको पेट्रोल पम्पमा चाहिँ पुगेर पनि पेट्रोल पनि हालेर चाहिँ हामी निस्किँदैछौँ साथीहरू। अब बाटोमा सबै बाटो अब लगभग लगभग सेम सेम नै हुन्छ होइन, त्यो सबै देखाउन त्यति अलिकति मजा नआउला भनेर हजुरहरूलाई चाहिँ मैले डाइरेक्ट काटेर देखाइदिएँ। अब यस्तै यस्तै अब नयाँ कन्टेन्टहरू आउँदै गर्छ, अब अर्को अर्को ठाउँ अर्को अर्को प्लेसमा गएको चाहिँ। अब हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट हान्नु पर्यो है। ल त्यही हो, अब सिधै अब नयाँ कन्टेन्टमा भेटौँला। आजको लागि चाहिँ हामी छुट्टिन्छौँ है।